संसदमा बनेको एउटा उपसमितिले केही प्रश्नहरू पनि उठायो, त्यो तपाईलाई थाहा छ। राजेन्द्र लिङ्गदेन नेतृत्वको एउटा उपसमितिले प्रारम्भिक प्रतिवेदन बुझायो, अर्को प्रतिवेदन बन्ने क्रममा छ, त्यो आउँछ आउँदैन थाहा छैन। त्यो सुरुमा निस्किएको प्रारम्भिक प्रतिवेदनले केही आरोपहरू वा केही प्रश्नहरू उठाएको छ। कतिपय तपाईँतिर सोझिएला, कतिपय अन्यत्र पनि सोझिएलान्। अनियमितता नभएको भन्न नसक्ने अवस्था भयो पोखरामा विमानस्थल निर्माण गर्ने क्रममा भन्ने उहाँहरूको निष्कर्ष रह्यो। अर्को सम्भाव्यता अध्ययनदेखि निर्माणसम्म प्रश्न उठ्न सक्ने अवस्था छ भन्ने जस्ता प्रश्नहरू, यिनमा तपाईँका जवाफहरू भन्नुपर्ने कृपया।
क्याटेगोरिकली जवाब दिनु पर्यो। सार्वभौम सत्ता सम्पन्न संसदको उपसमितिले गरिएको विषयमा म त्यति धेरै डिटेलमा जान्न।
ठिक छ, क्याटेगोरीकै जाउँ न। रनवेको उचाइ घटाएको विषयमा जुन खालको प्रश्न उठाइएको छ, रनवेको उचाइ घटाइएको हो?
यो आँखाले हेरेर पनि देखिन्छ, यो नापेर पनि देखिन्छ र यो एयरपोर्ट रहेसम्म त्यहीँ रहन्छ, यो परिवर्तन पनि हुँदैन।
प्रश्न त्यो होइन नि त, घटाइयो भन्ने मात्रै प्रश्न होइन, उचाइ घटाएर तपाईँहरूले लागत बढाउनु भयो भन्ने
अब अहिले मैले के भनेको छु, आँखाले हेरेर देखिन्छ भनेको तपाईँले माटो पुरेको र खाल्टो खनेको आँखाले हेरेर थाहा पाउनुहुन्छ, थाहा पाउनुहुन्न? थाहा पाउनुहुन्छ नि। अनि यो मेजरमेन्ट भनेको चाहिँ के हो भने चाहिँ पहिला ओरिजिनल ग्राउन्ड लेभल कति थियो र अहिले कति छ, यो पनि मेजर गरेर थाहा पाउनुहुन्छ।
थाहा पाइन्छ। तर त्यो माटो ल्याउनको लागि ढुवानी खर्च कहाँबाट खर्च भनेर किन राखियो?
सुन्नु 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 न सुन्नु सुन्नु न,
त्यो त्यहीँको माटो त्यहीँ पुरिएको छ भने ढुवानी त्यो माटो कहाँबाट ल्याइयो, त्यसको लागि खर्च भनेर किन भनियो?
पहिला जवाब चाहिँ पहिला माटो काटेको रनवे धसाएको हो कि होइन भन्ने विषय क्लियर गरेपछि तपाईँको अरू प्रश्न आफै क्लियर हुन्छ कि। पूर्वपट्टि रनवेको पूर्वपट्टि जहाँबाट तपाईँको डिपार्चर ल्यान्डिङ हुन्छ होइन, त्यसको ओरिजिनल ग्राउन्ड लेभलबाट 11 मिटर माटो फिल गरेको छ, भनेको लगभग 35 फिट 36 फिट चाहिँ हामीले माटो फिल गरेका छौँ, जुन तपाईँ आँखाले हेरेर पनि देख्न सक्नुहुन्छ। जुन ओरिजिनल ग्राउन्ड लेभलबाट अहिले गएर लेभल सर्वे गर्नुभयो भने पनि ओरिजिनल ग्राउन्ड लेभल त्यहीँ छ, उठाएको इम्ब्याङ्कमेन्ट पनि त्यहीँ छ। जुन ठाउँमा 35 फिट माटो पुरेको छ त्यो ठाउँमा खन्यो भनेर भन्नुहुन्छ भने के भन्नुहुन्छ त?
11 मिटर तपाईँले थपिसकेपछि पनि डाँडा चाहिँ काट्नै पर्ने भयो।
त्यो त काट्नुपर्छ। नथपेको भए के हुन्थ्यो भने चाहिँ अहिले जति काट्यो त्यसमा प्लस 11 काट्नु पर्थ्यो कि।
ओके, अब यहाँनिर त्यो उपसमितिले के प्रश्न उठायो भने डाँडा काटेर त्यहाँबाट निकालिएको सामान कन्क्रिट कहाँ लगियो?
यो डाँडो काट्ने चाहिँ बहुत इन्ट्रेस्टिङ कुरा छ कि। त्यो डाँडो तपाईँको यदि त्यो व्यक्तिहरूले जसले हामीलाई त्यो डाँडो काट्न दिनुभयो त्यो उहाँले नदिएको भए पनि सरकारले जग्गा अधिग्रहण गरेर काट्नु पर्थ्यो, नम्बर 1 होइन।
ओके,
प्राधिकरण त के चाहन्थ्यो भने चाहिँ अब यो फेरि हेर्नुहोस्, यो डाँडो भनेको के हो भने चाहिँ यो अब्सट्याकल हो। अब्सट्याकल दुईवटा अब्सट्याकल हुन्छ, एउटा म्यानमेड अब्सट्याकल जुन भवनहरू भए, अर्को नेचुरल अब्सट्याकल। यो अब्सट्याकल क्लियरेन्स गर्ने काम चाहिँ जहिले पनि कसको हो भने चाहिँ अथोरिटीको हो। ऐनले नै नागरिक उड्डयन प्राधिकरणको अधिकार क्षेत्रमा राखेको छ। जस्तो यो कोटेश्वरको एउटा घर हामीले पछि भत्काएको थियौँ, तपाईँले याद छ भने माथि टप भत्काएको थियौँ हामीले होइन, त्यो हाम्रो नै काम हो।
हो,
त्यो राम्रो के हुन्थ्यो भने त्यो व्यक्तिहरूले आफ्नो प्राइभेट जग्गा थियो, आफै काटेको भए हामीले खर्चै गर्नु पर्थेन। त्यो माटो काटेपछि त्यो इस्टिमेटमै के राखेको हुन्छ भने चाहिँ यो माटो कति टाढासम्म लगेर फाल्ने भनेर पैसा दिएको हुन्छ कि ट्रान्सपोर्टेसन।
हो,
हामीलाई त फाइदा के हुन्थ्यो भने त्यो नजिकै कहीँ फाल्न पायो अझ फाइदा हुन्थ्यो, कम पैसा लाग्थ्यो। त्यो माटो कुनै कन्स्ट्रक्सनमा प्रयोग हुने माटो थिएन, कङ्क्रिट होइन त्यो होइन।
हो,
त्यो माटो चाहिँ हाम्रै साइडभित्र छ। केही माटो हामीले महानगरको त्यो डम्पिङ साइट थियो, किनभने उहाँहरूले त्यसलाई पुर्दियो भनेर त्यहाँ पुर्यो, र केही माटो रङ्गशालामा पनि दिएको छ, अन्त कहीँ गएको छैन माटो।
हो। उहाँहरूले उठाएको प्रश्न चाहिँ ढुङ्गा माटोको उपयोगमा रोयल्टी र खरिद प्रक्रियाको अभाव देखियो।
रोयल्टी किन तिर्नु पऱ्यो
त्यो रोयल्टी लिने कुनै संस्था छैन, त्यो खरिद प्रक्रिया त छ नि त्यहाँ।
होइन? अब्सट्याकल क्लियर गरिसकेपछि
त्यो माटो कसलाई बेच्ने, कहाँ पठाउने भन्ने कुरा के प्रक्रिया नहुँदो रहेछ?
यो कहाँ बेच्यो माटो? जहाँ लगेर हाम्रै साइडमा लगेर चाहिँ डिस्पोज गरेको माटो कहाँ बेच्ने हो?
त्यो महालेखाको परीक्षकको 60औं वार्षिक प्रतिवेदन 2079ले के भन्यो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आयोजना सम्बन्धी उपशीर्षक 89.2मा यो कुरा उल्लेख छ। विमानस्थलको रनवेको पूर्वतर्फ 1.5 किलोमिटरमा रहेको छिने डाँडाको उचाइ 30 मिटर काट्नुपर्ने गरी साबिकमा व्यवस्था भएकोमा रनवेको उचाइ कम हुँदा डाँडाको हाइट 40 मिटर काट्नुपर्ने अवस्था सृजना भएको र रनवेको उचाइ घटाउँदा निस्केको ग्राभल मिसिएको ढुङ्गा माटो निर्माण व्यवसायले बाह्य डिस्पोज गरेको नदेखिएकाले निस्किएको सब बेस ढुङ्गासहितको ग्राभल उक्त रनवेमा नै प्रयोग गरेको अवस्था देखियो भन्ने उल्लेख छ। अधिकारी अर्थात् प्रदीप अधिकारीले डाँडो काट्दा आएको सब बेसलाई रनवेमै प्रयोग गरेर करोडौँ रुपियाँ फाइदा लिएको आरोप छ। यो अधिकारी भनेको तपाईँ अधिकारी, प्रदीप अधिकारी मात्रै होइन, अधिकारीहरू विभिन्न सम्मिलित हुन्छन् भन्ने तपाईँतिर सोधिएन?
अघि मैले यसको उत्तर दिएँ कि तपाईँ 11 मिटर फिल गरेको ठाउँमा कट भन्नुहुन्छ भने म यसको उत्तर कसरी दिउँ कि?
अब उहाँहरूले नबुझ्नु रहेछ, 1 + 1 2 हुन्छ भन्ने कुरा महालेखा परीक्षकको कार्यालयलाई थाहा छैन।
मैले उहाँलाई मैले प्रश्न भनेको छु यो कुरा। उहाँलाई मैले के भनेको छु भने कि मलाई कन्भिन्स गर्नुहोस्, यो त साइन्स हो नि त, यो त साइन्स हो नि होइन?
तपाईँको साइन्स र उहाँको साइन्स फरक रहेछ।
होइन, यो त भोलि थाहा हुन्छ नि।
त्यही त, महालेखा परीक्षकको साइन्स र म्याथमेटिक्स र प्राधिकरणको म्याथमेटिक्स फरक छ।
भोलि सुन्नुहोस् न, अब उहाँले के भन्नुहुन्छ भने तपाईँ जवाफ लिएर पठाउनुहोस् भने मैले जवाफ लिएर पठाएँ होइन। तर यो कुरो त कोही एकजना लेम्यानलाई गएर क्या पोखराको पूर्वपट्टि ठाउँ पूर्वपट्टि रनवेमा गएर खाल्टो छ कि पुरेको छ भनेर भन्दाखेरि थाहा हुने विषय होइन यो।
खैर, अर्को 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 बुँदामा जाउँ, अर्को बुँदामा जाउँ।
यति सामान्य विषयमा मैले यति धेरै जवाफ दिनु पर्ने त।
तपाईँलाई सोधिएको छ, जवाफ त दिनुपर्छ। कर छुट सम्बन्धी अर्को अनियमितताको प्रसङ्ग पनि उहाँहरूले उठाउनु भएको छ। सम्झौताको प्रावधानमा नभएको कर छुट 2 अर्ब 22 करोड 40 लाख दिइएको र अर्थमन्त्री तथा सचिव स्तरीय निर्णय मार्फत 7 पटक मास्टर लिस्ट हेरफेर भएको देखिएको उपसमितिको निष्कर्ष।
अब यो बेरोजु हो होइन। यसको प्रिन्सिपल चाहिँ के हो भने हाम्रो ठेक्का हुँदाको बखत कर चाहिँ चिनिया निर्माण कम्पनीले नेपाल सरकारको नियमअनुसार तिर्नुपर्छ भन्ने थियो होइन। पछि यो इम्प्लिमेन्टेसन एग्रिमेन्ट हुँदाखेरि चाहिँ के भयो भने चाहिँ चाइनिज कन्ट्र्याक्टरले कर तिर्नु नपर्ने भन्ने खालको एउटा निर्णय भएको छ। यो अर्थ मन्त्रालय स्तरबाट भएको निर्णय हो। त्यो निर्णय चाइनिजको चाहिँ एक्जिम ब्याङ्कको मान्छे अनि त्यसपछि हाम्रो अर्थ मन्त्रालय र प्राधिकरणको तर्फबाट त्यसमा सिग्नेचर भएको छ। महालेखाको जिकिर के हो भने चाहिँ यता ओरिजिनल कन्ट्र्याक्टमा के छ, कर तिर्नुपर्छ भनेको छ, पछि गएर के गर्यो, कर छुट दियो। यो चाहिँ नियमसङ्गत भएन भन्ने उहाँको कुरा। यो के हो, बेरोजु।
त्यो कसको इन्ट्रेस्टमा,
यो त गभर्मेन्ट टु गभर्मेन्ट भएको विषय हो कि यो कसैको यो मलाई लाग्दैन यो कहिलेकाहीँ प्रोसिड्युरल कुराहरू हुनसक्छ यो होइन।
यसलाई यसमा कसको स्वार्थ हुन सक्छ, कसलाई फाइदा हुन सक्छ?
किन सरकार दुई सरकार बिच जस्तो उहाँहरूको पहिला 2% लोन थियो होइन, 2%मा लोन थियो सबै, पछि 75% चाहिँ 2% 25% इन्ट्रेस्ट फी गर्यो, पछिको नेगोसिएसनमा चाहिँ यो कुरा आएको रहेछ, बुझ्नुभयो नि। तर यो के आयो अब बेरोजु आयो कि यो बेरोजु सम्परिषण भएर काटिन्छ कि यो बेरोजु जति निस्केको छ 2 अर्ब 22 करोड समथिङ लाख भन्नुभयो, यो के हुन्छ नेपाल सरकार राजस्व खातामा जम्मा हुन्छ, यो फर्चेट हुन्छ।